तर अब उसलाई थाहै हुँदैन, सुतिरहेको हुन्छ, एकैचोटि कानमा आवाज आउँदा त बिचरा उनीहरू आत्तिएर यहीँ आएछ जस्तो हुन्छ, भाग्दा भाग्दा त उनीहरू झन् त्यही सिंहको मुखमा झम्मै पर्छन् है। अनि अर्को चाहिँ यहाँनिर उसले चाहिँ एउटा ब्वाँसोको रूपमा पनि यहाँ बताइएको छ, शैतानले त्यसरी गर्छ भने। यही होइन, हाम्रो प्रेरित कर्म किताब आउनुहोस् त, 20 अध्यायको 29 पद होला होइन, पढिदिनुहोस् कसैले पाउनु हो भने छिट्टो गरिकन। प्रेरित कर्म किताब 20 अध्यायको 29 पदमा।
किनभने मलाई यो थाहा छ, म गएपछि तपाईँहरूको बिचमा क्रूर ब्वाँसाहरू भित्र पस्नेछन्, जसले बगाललाई छोड्ने छैनन्।
हजुर हजुर पस्नेछन्। हेर्नुहोस् त, क्रूर ब्वाँसाहरू भन्छ। अब यो स्याल र ब्वाँसामा फरक छ है। स्याल भनेको एउटा साधारण सानो हुन्छ, यो ब्वाँसो भनेको ठुलो हुन्छ, यिनीहरू क्रूर हुन्छ, यिनीहरू निर्दयी हुन्छ, यिनीहरू माया लाग्ने हुँदैन, यसले मान्छेलाई पनि आक्रमण गर्छ है। क्यानाडा कति सास्काचुन भन्ने ठाउँतिर छ अरे क्या, त्यहाँनिर त्यसको फन्दामा पऱ्यो भने त मारेरै छोड्छ है। अझ एक्लो मान्छे भेट्नुपर्छ, उनीहरूको बगाल आयो भने उसले मारेरै छोड्छ, डराउँदैन मान्छेसँग हो। यो चाहिँ अलिकति ठुलो पनि हुन्छ, अलिक भुत्ला बेसी पनि हुन्छ, अनि यिनीहरू चाहिँ निर्दयी हुन्छ भन्छ एकदम, त्यस्तो नडराउने खाले। अनि यहाँ चाहिँ शैतानलाई त्यो प्रकारले पनि लिएको छ। अब त्यति मात्र होइन, यहाँनिर बाइबलले के भन्छ, कहिलेकाहीँ त स्वर्गदूत जस्तै बनेर आउँछ भन्छ। यहाँ हेर्नुहोस् त, हामीलाई झपाउनलाई दोस्रो कोरिन्थी होइन 11:14 पढिदिनुहोस् त। हेर्नुहोस् है, यसको रूपहरू कस्तो कस्तो छ यहाँनिर। दोस्रो कोरिन्थी 11:14 पदमा।
अनि यो अचम्मको कुरा होइन, किनकि शैतान आफैले पनि ज्योतिमय स्वर्गदूतको भेष धारण गर्छ।
हजुर हजुर हेर्नुहोस् त, यहाँनिर शैतानले पनि एउटा ज्योतिमय स्वर्गको भेष धारण गर्छ। अब यसरी हामीलाई धोका दिन्छ है। प्रायः प्रायः कहिलेकाहीँ हामी सुन्छौँ नि अनलाइनमा, फल्नामा स्वर्ग गए, सबै स्वर्ग देखे, सपनामा आए भन्छ नि। त्यो पनि कतिखेर झुक्काउँछ है हामीलाई, यो पनि हामीले बिलिभ गर्नु हुँदैन। किनभने स्वर्ग देख्ने मान्छेले त पावल उनी तेस्रो स्वर्गसम्म उठाइए भन्छन्। कहिले भएको थियो? लिस्त्रामा जब उनलाई ढुङ्गाले हानेर मऱ्यो भनेर फालेका थिए, त्यतिखेर परमेश्वरले उनलाई त्यो तेस्रो स्वर्गमा लानुभएको थियो। अनि त्यतिखेर उनले चाहिँ भन्छन् कि एउटा मान्छे 14 वर्ष अगाडि तेस्रो स्वर्गमा उचालियो, आफै भन्दैनन् कि म भन्दैनन्, सपना हो कि विपना हो थाहा छैन, तर यस्तो कुरा देखियो जुन उच्चारण गर्न सक्दै छैन। स्वर्ग देख्ने मान्छे त अवाक मात्रै हुन्छ, हुन्छ म त्यति केही शब्द भन्न सक्दैन। तपाईँले कहिलेकाहीँ संसारको कुनै पनि राम्रो ठाउँ गएर घुम्नुभयो भने कस्तो हुन्छ, कति राम्रो, कसैले सोध्यो भने कस्तो थियो, कस्तो कस्तो, अब कसरी भन्नु तपाईँलाई, कस्तो थियो कस्तो बयान गर्ने शब्दै छैन। स्वर्ग त मान्छे मक्क परेर बस्छ। यौनालाई पनि प्रभुले दर्शन दिनुभयो। यौनाले त के भनेर त्यसको व्याख्या गरेको थियो यौनाले प्रकाश किताबमा, स्वर्गलाई त उहाँले संसारको बहुमूल्य ढुङ्गासँग उहाँले परिणत गरिदिनु भयो, स्फटिक जस्तो, लालमणि जस्तो। तपाईँहरूले अझ कति देखेका पनि छैन होला, कति देख्यौँ होला अनलाइनमा। यस्तो बहुमूल्य ढुङ्गासँग उहाँले तुलना गरिदिनु भयो स्वर्गलाई, शब्दै छैन है। अनि यो गर्दाखेरि कतिपटक हामीलाई त्यो धोका पनि दिन सक्छ है, मैले स्वर्ग देखेर आएँ, यस्तो यस्तो देखेँ रे मैले भनेर, तर कहिलेकाहीँ हामीलाई यसरी धोका पनि दिन सक्छ हगि। अनि यहाँनिर चाहिँ यसरी शैतानले चाहिँ तपाईँहरूलाई के अरे यहाँनिर एउटा स्वर्गदूतको रूपमा पनि के गर्छ, त्यो प्रकारले गर्नुहुन्छ। शैतानले तपाईँले हेर्नुभयो भने बाइबलको सुरुवातदेखि नै शैतानले ती बाधा ल्याउँदै आएको छ, तपाईँलाई थाहा छ नि होइन। सबभन्दा पहिला परमेश्वरले आफ्नै स्वरूपमा, हामीले आराधना पनि सुन्यौँ, आफ्नै स्वरूपमा आदमलाई बनाउनु भयो, उनको जोडी हव्वा सहायक दिनुभयो हवालाई होइन। त्यतिखेर पनि उसले त्यहाँनिर ठुलो बर्बादी ल्यायो अघि, हवालाई धोका दिएर अब त्यहाँनिर ठुलो मान्छे जातिको पतन, परमेश्वरको महिमालाई उसले खोसिदियो, मान्छेलाई अब शरीरमा मर्ने बनाइदियो, दुःख पसिना गरेर यसरी दुःखमा शरीरमा रोग बिमार आउने बनाइदियो। अघि परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको थियो। त्यसपछि फेरि शैतानले फिरौनलाई खडा गर्यो, अनि त्यहाँ पनि मिश्रमा जति पनि जन्मेका त्यो छोरा मान्छेलाई अब मार्नु भनेर त्यहाँनिर आज्ञा दियो। त्यहाँ पनि शैतान ठुलो बाधा ल्यायो। अनि त्योभन्दा चाहिँ ठुलो बाधा कहिले ल्यायो तपाईँलाई थाहा छ? एस्तर रानीको पालामा त्यहाँनिर हमान भन्ने मान्छेलाई खडा गरेर सारा यहुदी जातिलाई चाहिँ अब नष्ट गर्नु भनेर उसले ठुलो उर्दी निकाल्यो। तपाईँलाई थाहा छ किन शैतानले यो गर्यो? हामीले त बुझ्दा त्यतिखेर त्यो यहुदीलाई मात्रै होला भन्छ। शैतानको पुरै उसलाई थाहा थियो परमेश्वरको योजना। अब एक दिन प्रभु येशू मसीह यही यहुदी घरानाबाट भएर जन्मिनुहुन्छ अनि यो सारा संसारको मान्छेले मुक्ति पाउँछ, यिनीहरू सबै स्वर्ग जान्छन्, म मात्रै नरक जानुपर्छ भन्ने उसले पहिल्यै थाहा पाएर त्यहाँ पनि उसले चाहिँ हमानलाई खडा गर्यो। अनि यो यहुदी जाति सबलाई नष्ट गर्नुपर्छ, नत्र भने यो गोत्रबाट चाहिँ प्रभु येशू मसीह निस्किनुहुन्छ भनेकन उसले चाहिँ ठुलो, हेर्नुहोस् त, तपाईँ हाम्रो लागि विनाश उसले चाहिरहेको थियो। यदि यहुदी जाति त्यो बेलामा नष्ट भएको भए चाहिँ तपाईँ हामी के हुन्थ्यो, आज प्रभु येशू मसीहको जन्म नै हुन्थेन, तपाईँ हामी सबै आज पापमा मरिरहेका हुने थियौँ। हेर्नुहोस् त, यो कसरी थाहा हुन्छ भन्दाखेरि यहाँनिर यूहन्ना सुसमाचार 4 अध्यायको 22 को अन्तिमलाई पढिदिनुहोस् त, यहाँनिर के लेखेको छ?
यूहन्ना सुसमाचार 4 अध्यायको 22 पदमा, 4:22 पद होला है। यहाँनिर अन्तिम भागलाई पढिदिनुहोस् त।
किनकि मुक्ति यहूदीहरूबाट छ।
मुक्ति त यहुदीहरूबाट छ। त्यो यहुदी जाति बचाइनु पर्थ्यो, त्यो यहुदी जातिको संरक्षण हुनुपर्थ्यो, त्यहीबाट प्रभु येशू मसीह जन्मिनु थियो अनि सारा संसारलाई मुक्ति दिनु थियो। तर शैतानलाई पहिल्यै थाहा थियो। उसले पहिला आदमलाई पनि उसले नष्ट गर्यो उनीहरूको जीवनलाई, फेरि आएर फिरौनलाई खडा गरेर त्यहाँ पनि बाधा ल्यायो, फेरि यहुदी जातिलाई ल्याएर उसले फेरि नाश गर्न चाह्यो, त्यहाँ पनि खडा गर्न चाह्यो, अनि भएन भने लास्टमा प्रभु येशू मसीहको जन्म भएरै छोड्यो। त्यहाँ पनि 2 वर्षभन्दा मुनिका नानीहरूलाई उसले नाश गर्न चाह्यो। हेर्नुहोस् है, त्यो किन थियो भन्दाखेरि तपाईँ हामीले पाउने मुक्तिलाई रोक्नको लागि शैतानले ठुलो योजना गरेको थियो। त्यसकारण तपाईँ हाम्रो ठुलो शत्रु छ, यो पहिल्यैदेखि नै लागिरहेको छ तपाईँ हाम्रोमा। त्यति मात्र होइन, बाइबलले के भन्छ, उसले त तपाईँ हामीलाई यो एउटा नर्मल विश्वासी अथवा कमजोर विश्वासीलाई उसले पल्टाउँछ पल्टाउँछ, सिद्ध मान्छेलाई पनि लुकेर उसले हान्छ भन्छ है। एकदम याद गर्नुहोस्, हामी जति सिद्ध छौँ, जति हामी सेवकाई गर्छौँ, यसले चाहिँ लुकेर ताकेर यसले हान्छ भन्छ। पढिदिनुहोस् यहाँनिर दाउदले कुरा गर्नुभएको छ, भजन सङ्ग्रह किताब 64 अध्याय होला है। भजन सङ्ग्रह किताब यहाँनिर तपाईँ हामीले यहाँ पाउँछौँ 64 को 4 पद होला, पढिदिनुहोस् फेरिकन।
गुप्तमा बसेर
गुप्तमा बसेर
सिद्ध व्यक्तिलाई हान्नका निम्ति
सिद्ध व्यक्तिलाई हान्नका निम्ति,
अचानक तिनीहरूले उसलाई हान्छन्
हेर्नुहोस् त, कसले उसलाई हान्छन्, हेर्नु डराउँदैनन्।
र डराउँदैनन्।
यहाँनिर चाहिँ भन्छ गुप्तमा बसेर सिद्ध व्यक्तिलाई उसले टार्गेट गरेर हान्न खोज्छ। यस कारण तपाईँ हामी बडो होसियार हुनुपर्छ। पावल यस कारण भन्छन् हामी शैतानका युक्तिहरूबाट अन्जान छैनौँ। उसले धेरै प्रकारको डिभाइसहरू युज गर्छ भन्छ तपाईँ हामीलाई लडाउनको लागि। अब पटक्कै खुसी छैन, हाम्रो मग्नी त भयो, अब बिहा नहोस्, प्रभु आउँदा नजाओस् भनिकन उहाँको आगमनलाई उसले रोक्न चाहन्छ, किनभने उसलाई थाहा छ उसको समय छोटो छ। प्रभु चाँडै आउनुभयो, हामी गयौँ, संसारमा हजार वर्षको राज्य पुरा भयो, न्याय भयो भने त ऊ त के छिट्टो नरकमा जानुपर्छ नि त, त्यो साङ्लाले बाँधेर जानुपर्छ। त्यस कारण उसले चाहँदैन कि आफ्नो आयु लम्ब्याउनलाई उसले के गर्छ, अब मण्डलीलाई प्रहार गर्छ, विश्वासीलाई प्रहार गर्छ, ताकि हामी चाहिँ तयारी नहौँ भनिकन। अघि अब यो प्रकारले छ भने अब हामी कहाँ जानुपर्छ? यो बेलामा हामीले एउटा शरणस्थान खोज्नुपर्छ। त्यो चाहिँ हो एउटा धरहरा। प्रभुको नामलाई हामीले हमेसा हामी त्यो भित्र लुक्नुपर्छ। पढिदिनुहोस् त हितोपदेश किताब 18 अध्यायको 10 पदलाई, हितोपदेश 18 को 10 पद। म छिटो छिटो जाँदैछु तपाईँहरूले समय सेभको लागि है। हितोपदेश 18 को 10 पद।
परमप्रभुको नाम बलियो धरहरा हो।
परमप्रभुको नाम बलियो धरहरा हो,
धर्मीजन त्यसभित्र दगुरेर जान्छ
धर्मीजन त्यसले दगुरेर जान्छ,
र सुरक्षित रहन्छ।
त्यसपछि सुरक्षित रहन्छ है। त्यस कारण अब यहाँ मात्रै त हाम्रो सुरक्षा छ। अब यो चाहिँ हो कहाँ हुन्छ यो धरहरा? प्रभुको कहाँनिर उपस्थिति हुन्छ, कहाँनिर प्रभुको लोकहरू भेला हुन्छ, त्यो मण्डली। यसकारण मण्डलीमा तपाईँ हाम्रो सुरक्षा छ, मण्डलीमा तपाईँ हाम्रो लागि सान्त्वना छ। यो कुरा चाहिँ हामीले भुल्नु हुँदैन। मण्डलीलाई आमासँग पनि तुलना गरिएको छ। पढिदिनुहोस् त यशायाह किताब 66 अध्यायको 13 पदलाई। यशायाह किताब 66 को 13 पद।
जसरी कसैलाई त्यसकी आमाले सान्त्वना दिन्छे, त्यसरी नै म तिमीहरूलाई सान्त्वना दिनेछु अनि यरूशलेममा तिमीहरूले सान्त्वना पाउनेछौ।
हजुर, सान्त्वना दिन्छे, म तिमीहरूलाई सान्त्वना दिनेछु, यरूशलेममा तिमीले सान्त्वना पाउनेछौ। यो सान्त्वना र सुरक्षा जसै एउटा सानो नानी जब आमाको गोदमा बस्छ, उसले सबै कुरा भुलिदिन्छ, उसले चाहिँ एउटा सान्त्वना पाउँछ, खुसी हुन्छ, उसलाई केही कुराको डर हुँदैन। यस्तै यो मण्डलीभित्र जब तपाईँ हुनुहुन्छ, तपाईँले एउटा सुरक्षा, एउटा सान्त्वना चाहिँ पाउनुहुन्छ। त्यस गर्दाखेरि यहाँनिर चाहिँ के हुनुपर्छ? ममता, माया पाइनुपर्छ। अघि एकदम माया पाइनुपर्छ। हाम्रो बोलीमा नि एकदम माया पाइनुपर्छ। यो जिम्मेवारीको मात्रै काम होइन, हाम्रो हरेक विश्वासीमा माया पाइनुपर्छ। हामी हरेकसँग बात गर्दा दाजु, भाइ, दिदी, बहिनी, बाबा, आमा, सानसानो छन् भने छोरा छोरी, जसको पनि होस् न, हामी त्यो प्रकारको शब्द हामीमा हुनुपर्छ। त्यो कुराले हामीलाई धेरै प्रेरणा दिन्छ। कति चोट पटक लागेर मनमा पिर लिएर आएका हुन्छन्, कोही निराश छन् भने किन नबोलेको, मसँग रिसाएछ क्या हो भने हामीले नेगेटिभ सोचेर आफूलाई स्पोइल गर्नु हुँदैन। नजिक गएर के छ, कसो छ, सन्चो पो छैन कि, केही समस्यामा पर्नु भएको छ कि, हामीले त्यसरी गऱ्यो भने चाहिँ खास इन्टेन्सन के हो त्यो खुल्ला हुन्छ हगि। अनि त्यो प्रकारले अनि तपाईँ हामीले यो पनि सोच्नु हुँदैन मण्डलीमा त मेरो केही कामै छैन, म किन जानु। होइन, तपाईँको उपस्थितिले ठुलो सान्त्वना पाउँछन् उनीहरू, तपाईँको उपस्थितिले अरूलाई ढाडस मिल्छ। त्यसकारण तपाईँ हामी मण्डलीमा आएर उपस्थित भइदिनाले, सेवामा बस्दिनाले एउटा शोभा बढ्छ। त्यसकारण तपाईँ हामी हरेकको के छ, मूल्य छ मण्डलीमा।
एक आत्माको पनि मूल्य छ, चाहे सानोभन्दा सानो किन होस्, चाहे हामी केही गर्न नसकिन नहौँ मण्डलीमा, तपाईँहरू कृपया आउनुहोस्। मण्डलीमा बसाइले, तपाईँको बसाइले एक दुसरालाई सान्त्वना मिल्छ, तपाईँको बसाइले एक दुसरालाई इन्करेज हुन्छ। अघि यस कारण यो कुरा कसो त, किन तपाईँ त प्रभुले किनेको मण्डलीभित्र हुनुहुन्छ, तपाईँ एउटा जोइन्ट फ्यामिली भनेर बस्नु भएको छ, एउटा शरीरमा गाभिनु भएको छ। अघि जब प्रभु आउँदा अब एउटा दुलहीलाई लिन आउँदै हुनुहुन्छ भने तपाईँ हामीलाई छोड्नु हुँदैन।